नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसद सचिवालयका कर्मचारीहरूको आन्दोलनका कारण प्रतिनिधि सभा बैठक 5 बजे अवरुद्ध। प्राविधिक कर्मचारीको ब्ल्याक आउटले बैठक आजसम्मका लागि स्थगित।
पूर्व राष्ट्रपति पार्टीको सदस्य भएपछि राज्यबाट प्राप्त सुविधा के हुन्छ भन्नेमा सांसदको जिज्ञासा। जनकपुरको जग्गा अतिक्रमणका दोषीलाई कारबाही गर्न सरकारसँग माग।
युरोपमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मनीसँग राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। स्विजरल्यान्ड र जर्मनीको भ्रमण सकेर स्वदेश फिर्ता।
एसियाली विकास बैंकले मेलम्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने, सञ्चालनमा नआउँदै बाढी पहिरोले क्षति पुर्याएको हेडवर्क्स बनाउन सहयोग।
कानुनी अडचनले धितोपत्र बोर्ड अध्यक्ष सिफारिस नै अन्यलमा महान्यायाधिवक्ता कार्यालयबाट लिखित सुझाव माग गर्ने सिफारिस समिति बैठकको निर्णय।
उत्तर रुस उत्तर कोरिया बीच एक अर्कामाथि आक्रमण भएपछि सहयोग गर्ने सम्झौता। उत्तर कोरियाली नेता किम जोङ उनले गरे युक्रेनमा रुसी आक्रमणको समर्थन।
र लगातार दोस्रो जितसँग आयोजक जर्मनी बन्यो युरोप 2024 अन्तिम सोह्रमा पुग्ने पहिलो टोली। हङ्गेरी 2-0 गोल अन्तरले पराजित। क्रोएसियालाई अल्बानियाले बराबरीमा रोक्यो।
अब समाचार विस्तारमा। संघीय संसद सचिवालयका कर्मचारीहरूले बुधबार पनि संसदका महासचिवको कार्यकक्ष घेराउ गर्दै विरोध गरेका छन्। संसद भवन नयाँ बानेश्वर स्थित संसदका महासचिव पद्मप्रसाद पाण्डेको कार्यकक्ष घेराउ गर्दै उनीहरूले संसदमा अतिरिक्त समयमा काम गरे बापतको सेवा सुविधा व्यवस्था गर्न माग गरेका हुन्। कर्मचारीहरूले आन्दोलनका क्रममा हातमा कालो पट्टी समेत बाँधेर विरोध जनाएका छन्। उनीहरूले संसदमा कार्यालय समय बाहेक अतिरिक्त समयमा काम गरेको भत्ता लगायत सेवा सुविधाहरू थप गर्न 11 बुँदे माग गर्दै मंगलबार 10 देखि 11 बजेसम्म धरना दिएकोमा बुधबार पनि 10 देखि 12 बजेसम्म आन्दोलन गरेका हुन्। बजेटमा आगामी वर्षको अतिरिक्त समयको सेवा सुविधाको सुनिश्चितता हुनुपर्ने उनीहरूको माग छ। यसैबीच संसद सचिवालयका कर्मचारीहरूको ब्ल्याक आउटले प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। स्वास्थ्य मन्त्रीले बजेटमा उठेका प्रश्नको जवाब दिइसकेपछि सांसदहरूले पूरक प्रश्न गर्न थाल्दा प्राविधिक कर्मचारीहरूले सभामुखलाई मात्रै देखाएर युट्युबमा प्रत्यक्ष प्रसारण गरेर ब्ल्याक आउट गरेका हुन्। प्रश्न सोध्न दिएको तर प्रत्यक्ष प्रसारणमा सभामुखलाई मात्रै देखाइएको भन्दै सांसदहरूले विरोध गरेपछि मन्त्रीले जवाफ दिएर पूरक प्रश्नको जवाफ दिन नपाउँदै सभामुखले सभाको बैठक स्थगित गर्नुभएको हो। प्रतिनिधि सभाको अर्को बैठक आज बोलाइएको छ।
सांसदहरूले जनकपुरको जग्गा अतिक्रमण गर्नेलाई कारवाहीको माग। पूर्व राष्ट्रपतिले पार्टीको सदस्यता लिएपछि राज्यबाट पाइरहेको सुविधा लिन मिल्ने कि नमिल्ने भन्ने लगायत विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदले जनकपुरको जग्गा अतिक्रमण गर्नेलाई कारवाहीको माग, पूर्व राष्ट्रपतिले पार्टीको सदस्यता लिएपछिको हैसियत लगायत जनसरोकारका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्।
जनकपुरको सबै गोठी कुटी सबैको जग्गाहरू र 72 कुण्ड पनि 40 कुण्डमा झरिसक्यो। यो सबै स्थानीय प्रशासन, जनप्रतिनिधि, पत्रकार, त्यहाँका मतियार र ठेकेदार सबै मिलेर त्यो जग्गाहरूको लुट गर्दैछ। त्यसमा सबै सरोकार साझेदारहरूको ध्यानाकर्षण र जिम्मेवारपूर्ण कदमको लागि अनुरोध गर्दछु।
पार्टीको सदस्य नवीकरण गरेको हो भने पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिन मिल्छ मिल्दैन, राज्यले त्यो बारे के सोचेको छ, सरकारले त्यसको जवाफ दियोस्, संविधानमा के छ त्यो सरकारले जवाफ दियोस् भनेर म माग गर्न चाहन्छु।
यसको मूल कारण भनेको खुला सिमाना हो। त्यसैले खुला सिमानालाई एउटा स्वतन्त्र देशले नियमित गर्नैपर्छ, नियन्त्रित गर्नैपर्छ। हामी एकैचोटि पासपोर्ट सिस्टम लागू गर्ने चरणमा नजाउँला।
तर अचेल राष्ट्रिय परिचय पत्र पनि दिन थालिएको छ, नागरिकता पनि दिन थालिएको छ। उताबाट आउँदाखेरि पनि भारतसँग आइडी कार्ड, आधार कार्ड हेर्न सकिन्छ, यताबाट जाँदा पनि नागरिकताको प्रतिलिपि हेर्न सकिन्छ र बिस्तारै त्यहाँबाट सुरु गरेर काँडे तार लाउँदै सीमालाई व्यवस्थित गर्दै यो पासपोर्ट सिस्टममा हामीले जानैपर्छ।
गाउँका किसानलाई स्वरोजगार र आत्मनिर्भर बनाउने पेसा भनेको दुग्धजन्य पदार्थहरूको व्यवसाय हो। म निर्वाचित भएको सिन्धुपाल्चोकका सहकारीहरूको 3 करोडसम्मको बक्यौता भएको भेटियो। साधारण किसानको 6 महिना यताको 50,000देखि 8 लाखसम्मको बक्यौता बाँकी छ। यसबाट सबैभन्दा तल्लो तहको किसानलाई ठुलो वज्रपात भएको छ। सहरको पैसा गाउँ लैजाने भरपर्दो माध्यम भनेको दुध व्यवसाय हो। अरू व्यवसायले गाउँका पैसा सहरमा खिच्छ।
उहाँले किन त्यो आफ्नो जीवन समाप्त गर्नुभयो? हामीहरू बाँच्नुको लागि लाखौँ करोडौँ रुपियाँ खर्च गर्छौँ, विदेशमा जान्छौँ, तर एउटा निर्बोध कलिलो प्रहरी जवानले आफ्नो जीवन आफै समाप्त गरिदिनु भयो। उहाँले केले पुगेको थिएन, उहाँले कुन मनोविज्ञानले उहाँलाई त्रसित गरेको थियो, यसबारेमा म सभामुख मार्फत गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
सांसदहरूले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया कहाँ पुग्यो भनेर सरकारसँग जवाब पनि माग गरेका छन्।
दुग्ध किसान र कबाड व्यवसायमाथि भएको धरपकडको सांसदहरूले विरोध गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले दुग्ध किसान र कबाड व्यवसायमाथि भएको धरपकडको विरोध गर्दै सरकारको आलोचना गरेका हुन्।
किसानहरूले काठमाडौँको दुग्ध विकास संस्थान लैनचौरको परिसरमा गेटमा धरना बस्दै हुनुहुन्थ्यो। प्रहरीहरूको धरपकड भयो। प्रहरीहरूले 45 भन्दा बढी किसानहरूलाई गिरफ्तार गरे। बिहान उहाँहरूलाई कालीमाटी हिरासतमा राखियो। म बिहान पुगेर उहाँहरूलाई भेटेर आएँ। उहाँहरूमाथि अलि मर्यादित व्यवहार पनि भएन भनिछ।
तर हिजो कबाड व्यवसायीहरूको शान्तिपूर्ण जुलुसमाथि, शान्तिपूर्ण धरनामाथि प्रहरीले निर्मम प्रहार गरेको छ। लठी प्रहार गरेर झन्डै 50 जना जति, झन्डै एक दर्जन त गम्भीर घाइते छ, टाउको फुटेका छन्, तिनीहरू वीर हस्पिटलमा भर्ना छन्। यसरी संवैधानिक हकको ठाडै काठमाडौँ देशको राजधानीमा उल्लङ्घन भइराख्दा हामी माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ। शान्तिपूर्ण जुलुसमा तपाईँले लठी प्रहार किन गर्नुभयो भन्ने जान्न चाहन्छु।
मधेसको मान्छे देख्नै नहुने काठमाडौँमा यो कस्ता रणनीति हो सरकारको? किनकि हिजो दर्जनौँ घाइते भएछ। मैले फोटो पनि सभामुखजीलाई मैले देखाएँ कि कति रक्तामय गरेमा छ। सैकडौँ जोरी चप्पलहरू भाग्दा भाग्दा त्यहीँ छुटेर एभरेस्ट होटलको अगाडि छोडेर राखेको छ।
क्रसर व्यवसायीहरूबाट प्रत्येक वर्ष 6 अरब बराबरको राजस्व प्राप्त भइरहेको छ। अझ 1281लाई नियमन गर्ने हो भने थप 4 अरब थपिन्छ र कुल 10 अरबको राजस्व प्राप्त हुने देखिन्छ। यसैगरी यस व्यवसायसँग जोडिएका अन्य व्यवसाय पनि लथालिङ्गको अवस्थामा छ। यसैले सबै प्रकारका व्यवसायलाई व्यवस्थित गर्नको लागि आवश्यक नीति बनाउनको लागि सम्बन्धित मन्त्रालयको ध्यान पुगोस्।
आज यी किसानहरू आज जुन दुध विकासमा गएर आन्दोलन गरे शान्तिपूर्ण ढङ्गले, यो अधिकारको हनन भएको छ र हामी ठुला ठुला सुशासनको कुरा गर्छौँ र हामी त्यो बेलामा जब व्यवहारमा आउँछ त्यो बेलामा हामीले चाहिँ सुशासन हेर्दैनौँ। त्यहाँनिर शान्तिपूर्ण रूपमा चाहिँ जुन आन्दोलन गरिरहेका ती किसानहरूलाई धरपकड गरेर जेलमा थुन्ने, कारागारमा लाने, यो कस्तो सुशासन हो? यो मैले सरकारलाई सोध्न चाहे।
सांसदहरूले दुध बेचेको पैसा किसानलाई तत्काल उपलब्ध गराउन तथा दुध बेचेको पैसा सरकारबाट 2 अर्ब र निजी डेरीबाट करिब 3 अर्ब रहेको भन्दै उक्त रकम तत्काल उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। साथै शान्तिपूर्ण आन्दोलन गर्न पाउने संवैधानिक नागरिक हक हनन भएको भन्दै कबाड व्यवसायमाथि लाठी प्रहार र दुग्ध किसानमाथि धरपकडबारे उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग जवाफ माग गरेका छन्।
प्रतिनिधि सभा बैठकमा बुधबार विनियोजित बजेटको युवा तथा खेलकुद मन्त्रालयगत छलफल भएको छ। छलफलमा सांसदहरूले युवा तथा खेलकुद मन्त्रालयमा कुल बजेट 3 अर्ब 50 करोड निकै कम भएकोले बढाउनका लागि मन्त्रीबाट पहल हुनुपर्नेमा जोड दिएका छन्।
कुल चाहिँ बजेटको 3 अर्ब 50 करोड यो युवा तथा खेलकुदमा छुट्याइएको छ। माननीय मन्त्रीज्यू, प्रतिशतको हिसाबले यो निकै थोरै हो। तपाईँ लडिरहनु होला, राजीनामा लेखेर निरुत्साहित हुने होइन कि प्रधानमन्त्रीलाई दिनुभयो दिनुभएन त थाहा छैन, तर पत्रपत्रिकामा आएको कुरा मात्रै मैले बोल्दैछु। माननीय मन्त्रीज्यू, तपाईँ आफै पनि युवा भएको हुँदाखेरि मन्त्रालयको तर्फबाट बजेट चाहिँ थप गर्नको निम्ति विशेष पहल गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
सरकारमा बस्नु परेको छ, बजेट यस्तो भेदभावपूर्ण छ। पहिले सत्ता पक्षकै सांसदले बजेट चाहिँ फलानु पार्टी फलानु पार्टीमा मात्रै गयो भन्दै सुन्दा त त्यस्तो भएछ के अरे जस्तो मलाई लाग्थ्यो। हिजो यहाँ चाहिँ ठ्याक्क कुरा आउँदा त के रहेछ भने त्यो त अरूले चाहिँ विरोध नगरून् भनेर पहिले मुख टालेको कुरा पो रहेछ त।
खेलकुदको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि खेलाडीलाई प्रशिक्षण भएन, खेलाडीलाई तालिम राम्रो भएन, खेलाडीलाई तलब भत्ताको व्यवस्था भएन आदि इत्यादि समस्या समस्या मात्रै हामी कुराहरू प्रश्न गर्छौँ। खेलाडीहरूको भविष्यको सुनिश्चितता छैन, खेलाडीहरू विदेश पलायन भइरहेका छन् आदि इत्यादि यस्तै यस्तै।
पहिलो त के भने खेल मन्त्रालयको बजेट बनाउने क्रममा यसले दीर्घकालीन भिजन राखेको मैले देखिनँ। ठोस कार्ययोजना र गन्तव्य पनि छैन। यो जे भइरहेका कुरालाई अलिकति बजेट थप्ने खालको मात्रै काम यसले गरेको छ।
खेलकुदलाई किन पहिलेदेखि नै उपेक्षितमा राखिया थियो? पहिल्यैदेखिको उपेक्षित मन्त्रालय हो, अहिले पनि किन उपेक्षित भयो? त्यसमा पनि युवा एनर्जेटिक मन्त्री जानुभएको थियो, युवा हुँदा हुँदा पनि युवाको इस्युलाई किन ओझेलमा पारिदिनु भयो? त्यसकारण म उहाँलाई आग्रह गर्न चाहन्छु, अलि बढी युवा दह्रो भएर खेलकुद मन्त्रालयमा लाग्नलाई।
राज्यले युवा र खेलकुदप्रति उदासीनता देखाएकै हो। नत्र भने युवा र खेलकुदप्रति न त कुनै राजनीतिक दल, न त कुनै नेताको दुई मत छँदै छैन। युवाको विकास हुनुपर्छ, खेलकुदको विकास हुनुपर्छ भन्ने सबैको चाहना छ भाषणमा। तर बजेट छुट्याउँदाखेरि यतिको उपेक्षा, मलाई लाग्छ युवा र खेलकुदप्रतिको हाम्रो चाहना एकदम सङ्कुचित रहेको यसबाट स्पष्ट हुन्छ।
सांसदहरूले युवाहरूले विदेशभन्दा जानुको विकल्प नदेखिएका बेला युवा मन्त्रालयको रणनीति योजना आवश्यक रहेको औँल्याउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमण गरी स्वदेश फर्कनु भएको छ। उहाँ बुधबार बिहान जर्मनीको बर्लिनबाट कतारको दोहा हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ आइपुग्नु भएको हो। राष्ट्रपति पौडेललाई स्वागत गर्न उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाध्यक्ष नारायण प्रसाद दाहाल, तिनैजना उपप्रधानमन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री लगायतको उपस्थिति थियो। राष्ट्रपति पौडेल स्विजरल्यान्ड र जर्मनी भ्रमणका लागि जेठ 29 गते त्यसतर्फ जानु भएको हो। भ्रमण दलमा प्रथम महिला सविता पौडेल, परराष्ट्र मन्त्रालय र राष्ट्रपति कार्यालयका उच्च अधिकारी सहभागी थिए। यसअघि सोमबार राष्ट्रपति पौडेल र जर्मनीका राष्ट्रपति फ्राङ्क वाल्टर स्टाइनमायर बीच जर्मनीको बर्लिनमा प्रतिनिधि मण्डल स्तरीय भेटवार्ता भएको थियो। त्यस अवसरमा दुई देश बीचको सम्बन्ध र आपसी हितका बारेमा छलफल भएको जनाइएको छ। सन् 1986 यता राष्ट्र प्रमुखको तहमा नेपालबाट जर्मनीमा भएको राष्ट्रपतिको यो पहिलो भ्रमण हो। त्यसअघि स्विजरल्यान्डको जेनेभामा भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रलाई जेठ 31 गते राष्ट्रपति पौडेलले मुख्य वक्ताका रूपमा सम्बोधन गर्नुभएको थियो। उहाँ र स्विजरल्यान्डका राष्ट्रपति भियोला एमहर्ड बीच वर्णमा दुई देशको सम्बन्ध, आपसी सहयोग र सम्बन्ध विस्तारका पक्षमा केन्द्रित रहेर भेटवार्ता भएको थियो। यसैगरी राष्ट्रपति पौडेल र अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक गिवल्ट एफ होङ्बो बीच पनि जेनेभामा शिष्टाचार भेट भएको थियो। राष्ट्रपति निर्वाचित भएपछि उहाँको यो पहिलो औपचारिक विदेश भ्रमण हो।
राष्ट्रपति रामचन्द्र पौडेलले युरोपेली आकाशमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मनी सरकारसँग आग्रह गर्नुभएको छ। जर्मनी भ्रमणका क्रममा समकक्षी फ्र्याङ्क बाल्टर स्टाइनमायरसँगको भेटमा पौडेलले युरोपेली आकाशमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मनी सरकारसँग आग्रह गर्नुभएको हो। बुधबार स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रमणबारे जानकारी गराउँदै परराष्ट्र सचिव सेवा लम्सालले लुफ्थान्सा एयरलाइन्सको सर्भिस सुचारू गर्ने र युरोपेली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्न अनुरोध गरेको जानकारी दिनुभयो। उहाँले जर्मनीका राष्ट्रपति डाक्टर फ्र्याङ्क बाल्टर स्टाइनमायरसँग विकास सहयोग, व्यापार, लगानी, पर्यटन, व्यावसायिक तालिममा केन्द्रित हुँदै दुवै पक्षबाट नेपाल जर्मन सम्बन्धका सम्पूर्ण पक्षहरूमा छलफल भएको बताउनुभयो। त्यस्तै स्विजरल्यान्डकी समकक्षी भियोला एमहर्डसँगको भेटमा नेपाल स्विजरल्यान्ड सम्बन्धका विविध पक्षमा छलफल भएको सचिव लम्सालले बताउनुभयो।
महामहिम श्री भियोला एमहर्डसँग बर्नमा द्विपक्षीय भेटवार्ता गर्नुभयो। सो अवसरमा उहाँहरूले नेपाल स्विजरल्यान्ड सम्बन्धका विविध पक्षमा छलफल गर्नुभई द्विपक्षीय सम्बन्धको विद्यमान अवस्थाका बारेमा सन्तोष व्यक्त गर्नुभयो। उक्त भेटवार्ताका क्रममा नेपाल स्विजरल्यान्ड बीच विकास सहयोग, उच्चस्तरीय भ्रमणको आदान प्रदान, सांस्कृतिक एवं जनस्तरको सम्बन्ध विस्तार लगायतका द्विपक्षीय सम्बन्धका सबै पक्षहरूमा छलफल भयो।
स्विजरल्यान्डका राष्ट्रपतिसँगको भेटमा राष्ट्रपति पौडेलले नेपालको सामाजिक आर्थिक विकास संहिताको कार्यान्वयन र शान्ति प्रक्रियामा गरेको सहयोगका लागि धन्यवाद व्यक्त गर्नुभयो। दुवै देशका राष्ट्रपतिलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा दिएको पनि सचिव लम्सालले बताउनुभयो।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले स्काउट समय सापेक्ष हुनुपर्नेमा जोड दिनुभएको छ। बुधबार नेपाल स्काउटको 73औं स्थापना दिवसको अवसरमा मन्त्री श्रेष्ठले स्काउट समय सापेक्ष हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले 21औं शताब्दीमा स्काउट कस्तो हुनुपर्छ भन्ने हिसाबले अघि बढ्न आवश्यक रहेको उल्लेख गर्नुभयो। स्काउटको धर्म, उद्देश्य र मर्मलाई नछाडेर समय सापेक्ष बनाउनु पर्ने मन्त्री श्रेष्ठको भनाइ छ। केका लागि स्थापना भएको हो भन्ने नबिर्सिकन स्काउटका सम्पत्तिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनुपर्ने उहाँले उल्लेख गर्नुभयो।
स्वयंसेवाहरू गरिरहेको यो तरिकाले देख्थेँ। अहिले चाहिँ कुनै ठाउँमा जाँदाखेरि त्यो स्काउटले निस्वार्थ भावनाले गरिरहेको सेवाहरू देख्दाखेरि चाहिँ त्यो कुनै पनि ठुलो कसैले यसमा चाहिँ केही भनिदियोस् भनेर भन्दा पनि निस्वार्थ भावनाले सेवा गरिरहेको देख्छु।
विकासको लक्ष्य प्राप्तिका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने मन्त्री श्रेष्ठले विश्वास व्यक्त गर्नुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तमाङले राष्ट्रको समृद्धि संस्कृतिबाटै सम्भव रहेको टिप्पणी गर्नुभएको छ। बुधबार सांस्कृतिक संस्थानको वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री तमाङले राष्ट्रको समृद्धि संस्कृतिबाटै सम्भव रहेको टिप्पणी गर्नुभएको हो। उहाँले संस्कृति समाज रूपान्तरणको सशक्त माध्यम भएको उल्लेख गर्दै नेपाल बहुल जात जातिको सांस्कृतिक विविधताले भरिपूर्ण राष्ट्र भएकै कारण संस्कृतिबाटै समृद्धिको आधार निर्माणतर्फ विशेष ध्यानाकर्षण गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन, दस्तावेजीकरण तथा पुस्तान्तरणका लागि राज्यको नीतिलाई प्राथमिकताका साथ कार्यान्वयनलाई जोड दिएको बताउनुभयो। उहाँले नेपाल र नेपालीको अस्तित्व र पहिचानसँग जोडिएको संस्कृति जस्तो संवेदनशील विषयलाई संरक्षणतर्फ विशेष ध्यानाकर्षण हुन जरुरी रहेको बताउनुभयो।
बहुल जात जातिको सांस्कृतिक विविधताले भरिपूर्ण राष्ट्र भएकै कारण संस्कृतिबाटै समृद्धिको आधार निर्माणतर्फ विशेष ध्यानाकर्षण गरी नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन, दस्तावेजीकरण तथा हस्तान्तरणका लागि राज्यको नीतिलाई प्राथमिकताका साथ कार्यान्वयनलाई जोड दिएको छ।
मन्त्री तामाङले संस्कृतिलाई पर्यटनसँग जोडेर पर्यटन लक्षित कार्यक्रम र उत्पादनतर्फ विशेष जोड दिनुपर्ने बताउनुभयो।
ललितपुर महानगरपालिकाले महानगर अन्तर्गत सञ्चालित कम्तीमा एक सामुदायिक विद्यालयलाई स्मार्ट विद्यालयका रूपमा विकास गर्ने भएको छ। बुधबार महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै कम्तीमा एक सामुदायिक विद्यालयलाई स्मार्ट विद्यालयका रूपमा विकास गर्ने जानकारी गराएको हो। महानगरपालिकाले संघीय र प्रादेशिक प्रहरीसँग नगर प्रहरीको समन्वयात्मक सम्बन्ध सह सम्बन्ध स्थापना गर्ने नीति लिएको छ। नगरवासीको सुरक्षा र गुनासा व्यवस्थापन गर्ने, विपद व्यवस्थापनमा नवीन र सृजनशील क्रियाकलाप एवं कर सङ्कलन लगायतका काममा आवश्यकता अनुसार नगर प्रहरी परिचालन गर्ने र साइकल लेनमा पार्किङ निषेध गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले नगर प्रहरीमा संलग्न जनशक्तिको उत्प्रेरणा एवं मनोबल बढाउन आवश्यक व्यवस्था गर्ने बताउनुभयो। संघ संस्था दर्ता, नियमन र अनुगमनलाई व्यवस्थित गर्ने, महिला तथा विपन्न वर्गको सशक्तिकरणका लागि कार्यक्रमहरू सञ्चालन गर्ने, वडा स्तरीय, टोल स्तरीय महिला समूह, एकल महिला, पुरुष समूह, ज्येष्ठ नागरिक समूह, युवा समूह गठन तथा सञ्चालनका लागि छुट्टै कार्यविधि जारी गर्ने बताइएको छ।
नयाँ नौलो कुराहरूलाई हामीले समावेश गरेका छौँ। स्वास्थ्यमा त हामीले आमूल परिवर्तनको सन्दर्भमा हामी काम गर्दैछौँ र अनि सम्पदाको सन्दर्भमा चाहिँ हाम्रो जेरो टलरेन्स हो। सम्पदामा चाहिँ कसैले पनि आँच पुग्ने गरी काम गर्न पाइँदैन।
ललितपुर महानगरपालिका क्षेत्रभित्र सञ्चालित बाल विकास केन्द्रहरूको नक्साङ्कन गरी बाल विकास केन्द्रलाई एकीकरण तथा सुदृढीकरण गर्ने, संस्थागत विद्यालयसँगको सहयोग तथा सहकार्यमा महानगरभित्रका कम्तीमा 5वटा बाल विकास केन्द्रहरूलाई नमुना बाल विकास केन्द्रको रूपमा सञ्चालन गर्ने कार्यक्रम राखिएको छ। महानगरभित्रबाट फोहोर मैला व्यवस्थापनका लागि अस्थायी ट्रान्सफर स्टेसन उपयुक्त स्थानमा स्थानान्तरण सम्बन्धमा अध्ययन गर्ने, फोहोर मैला वर्गीकरण प्लान्ट र कम्पोस्ट प्लान्टको सम्बन्धमा अध्ययन गर्ने कार्यक्रम अघि सारिएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। एसियाली विकास बैंकले मेलम्ची खानेपानी आयोजना 2 अर्ब अनुदान दिने भएको छ। सञ्चालनमा नआउँदै 2078 सालको बाढी पहिरोले ठूलो क्षति पुर्याएको हेडवर्क्स निर्माणका लागि एडिबीले 2 अर्ब बढी नेपाली रुपियाँ अनुदान दिएको खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले जानकारी दिनुभयो। बाढीसँगै बगेर आएका गेग्रान र ढुङ्गाहरूले हेडवर्क्सका सम्पूर्ण संरचना पुरिदिएपछि फेरि झन्डै 1000 मिटर माथि बनाउने तयारी भइरहेको बेला एडिबीले 2 अर्बभन्दा बढी नेपाली रुपियाँ अनुदानमा उपलब्ध गराएको सचिव आचार्यले बताउनुभयो।
20 मिलियन भनेपछि 2 अरबभन्दा बढी त सित्तैमा एडिबीले पैसा हालिदिएको छ। हाम्रो यो ड्यामेज भनेको 90 करोड 1 अरबको ड्यामेज हो। हामीले ग्रान्ट मात्रै 2 अरबभन्दा बढी पाउँदैछौँ भने त्यो अपर्च्युनिटी लिने कि नलिने? त्यो पैसा उसले चाहिँ ग्रान्टमा ठिक छ तिमीहरूको ड्यामेज भयो तर ग्रान्ट चाहिँ हामी 2 अरबसम्म दिन्छौँ भनेको अवस्थामा ग्रहण गर्ने नगर्ने भन्ने हो। हाम्रो खर्च 4 अरब होला, आधा त कभर गरिदियो नि त त्यसले।
2 वर्ष अघिदेखि नै एडिबीले हेडवर्क्स सुरक्षित स्थानमा सार्नुपर्ने सुझाव दिँदै आएको भए पनि मन्त्री परिषदको बैठकले केही दिन अघि मात्रै सैद्धान्तिक सहमति दिएपछि अनुदानको निर्णय सार्वजनिक भएको हो। सरकारले सहमति जनाएसँगै आयोजनाले हेडवर्क्स सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको छ। आयोजनाले 4 वर्षमा निर्माण सम्पन्न गरिसक्ने जनाएको छ। यसको लागि झन्डै 3.5 अर्ब लागत लाग्ने अनुमान गरिएको छ।
राष्ट्रिय सहकारी महासंघले 7 गतेदेखि 9 गतेसम्म प्रथम सहकारी रोजगार मेला 2081 आयोजना गर्ने भएको छ। बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय सहकारी महासंघले ललितपुरको पुलचोकमा असार 7, 8 र 9 गते प्रथम सहकारी रोजगार मेला 2081 आयोजना गर्ने जानकारी गराएको हो। महासंघले मर्यादित सहकारी व्यवसायका लागि युवा संलग्नता भन्ने मूल नाराका साथ पहिलो पटक रोजगार मेला आयोजना गर्न लागेको हो। महासंघकी अध्यक्ष ओम देवी मल्लले केही सहकारीको कारण सहकारी भनेको सडकमा जानुपर्ने भन्ने भ्रम सिर्जना भएको टिप्पणी गर्नुभयो। उहाँले सहकारीको माध्यमबाट मुलुकभित्र युवाहरूलाई राख्ने उद्देश्यले रोजगार मेला गर्न लागेको बताउनुभयो। अध्यक्ष मल्लले मेला सहकारीमा मर्यादित रोजगारीका अवसरहरू प्रवर्धन गर्न महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले अहिले 31,000 सहकारीमा 1 लाख बढीले प्रत्यक्ष रोजगारी दिएको सहकारी क्षेत्रले भिजन 2030 परिकल्पना गरेको रोजगारी सिर्जनाको लक्ष्य हासिल गर्न मेलाले योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो।
स्वरोजगार सिर्जना गर्न सफल रहेको यस क्षेत्रको भिजन 2030 ले परिकल्पना गरेको रोजगारी सिर्जनाको लक्ष्य हासिल गर्न मेलाले महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएका छौँ।
मेलामा स्टार्टअप र साना व्यवसाय मार्फत स्वरोजगार गर्न चाहनेहरूका लागि नेटवर्किङको कार्य समेत हुने बताइएको छ।
नेपालमा प्रत्येक वर्ष 5.06% दरले लागु औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। बुधबार काठमाडौँमा लागु औषध दुर्व्यसनी कानुनी कारबाही र हालको व्यवहारका सम्बन्धमा भएको कार्यक्रममा गृह मन्त्रालयको प्रतिवेदनलाई आधार मानेर प्रस्तुति दिइएको हो। गृह मन्त्रालयको प्रतिवेदन अनुसार 2076मा देशभर अनुमानित 1,30,424 लागु औषध प्रयोगकर्ता रहेका थिए। कुल लागु औषध प्रयोगकर्तामध्ये 7% महिला प्रयोगकर्ता पाइएको बताइएको छ। 69% अर्थात् 90,000 भन्दा बढीले सुईद्वारा लागु औषध प्रयोग गरेको तथ्याङ्क छ। सर्वेक्षणले नेपालमा लागु औषध प्रयोगकर्ताहरूको संख्या 2063 सालको पहिलो सर्वेक्षणको तुलनामा 3 गुणाले बढेको देखाएको छ। नेपालमा 75% भन्दा बढी प्रयोगकर्ताहरू 15 देखि 24 वर्ष उमेर समूहका रहेको पाइएको छ।
मध्य प्रदेशका प्रमुख सुमित्रा देवी भण्डारीले मानव जीवनलाई मानसिक तथा शारीरिक रूपमा स्वास्थ्य बनाउन योग तथा प्राकृतिक चिकित्साको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा वीरगञ्ज स्थित भारतीय वाणिज्य दूतावासले जनकपुर धामको ऐतिहासिक तिरहुतिया गाछीमा आयोजना गरेको योग शिविरमा प्रदेश प्रमुख भण्डारीले मानव जीवनलाई मानसिक तथा शारीरिक रूपमा स्वास्थ्य बनाउन योग तथा प्राकृतिक चिकित्साको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको हो। उहाँले नेपालको हिमालय क्षेत्रमा वैदिक कालदेखि नै ऋषि मुनिहरूले योग गरेको उल्लेख गर्दै योग तथा प्राकृतिक चिकित्साको अध्ययन अध्यापन नेपाल संस्कृति विश्वविद्यालयको वाल्मीकि विद्यापीठमा अहिले पनि हुने गरेको बताउनुभयो।
औपचारिक अध्ययन र अध्यापन नेपाल संस्कृत विश्वविद्यालयको वाल्मीकि विद्यापीठमा हुँदै आएको छ। योग दिवसको अवसरमा नेपालमा विभिन्न कार्यक्रम आयोजना गरिँदै आएको छ। यसैले मानव जीवनमा योग साधना दैनिक रूपमा उपयोग गर्दै जानुपर्ने, शरीरमा सबै खाले रोग विरुद्ध लड्न सक्ने शक्ति सञ्चय गरेर राख्ने र निरोगी बन्नेतर्फ सधैँ सचेत रहन आवश्यक छ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले युवा वर्गलाई गलत मार्गबाट जोगाउनका लागि योग तथा ध्यानतर्फ आकर्षित गर्न जरुरी रहेको बताउनुभयो। उहाँले युवा सहित सबै वर्गका व्यक्ति स्वास्थ्य भए मात्र राष्ट्र स्वस्थ हुने र मुलुक समृद्धिको मार्गमा जाने भएकाले मानव जीवन सफल बनाउनमा योग तथा प्राकृतिक चिकित्साको निकै ठूलो महत्व रहेको बताउनुभयो।
जे हमरा अहाँके के वृद्ध तक सबके जैसे योग से केना स्वस्थ रहल जाय, योग से केना हम अहाँ अपना निरोग्य रही कहि के एहि चीजके अभियान जे चलेने छथिन, एहि अभियानके हमरा अहाँके निरंतरता दै पड़लै। एहि अभियानमे आबि के पार्टिसिपेट करके घरोमे एकरा निरंतरता देला से हम अहाँ स्वयं स्वस्थ रहबै और जखनी हम अहाँ सब स्वस्थ रहबै तखनी राष्ट्र स्वस्थ रहतै।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रसङ्घको महासभामा 21 जुनलाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउनका लागि राखेको प्रस्ताव नेपाल सहित 172 राष्ट्रले समर्थन गरेपछि विश्वभर नै योग दिवस मनाउन थालिएको हो।
दुध बेचेको बक्यौता माग्दै विरोध प्रदर्शनमा उत्रेका दुग्ध किसानमाथि प्रहरीले धरपकड गरेको छ। मङ्सिरदेखिको दुधको पैसा पाउनुपर्ने मागसहित बुधबार विरोध प्रदर्शनमा उत्रेका किसानमाथि प्रहरीले धरपकड गरेको हो। केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घको नेतृत्वमा किसानहरूले दुग्ध विकास संस्थान डीडीसी घेराउ र तालाबन्दी कार्यक्रम गर्ने क्रममा प्रहरीले केहीलाई पक्राउ समेत गरेको छ। सङ्घका सञ्चालक समेत रहेका बालकृष्ण उप्रेतीका अनुसार करिब 34 जना किसानहरूलाई प्रहरीले पक्राउ गरेको छ। 6 लाख दुग्ध किसानले करिब 7 महिनादेखिको भुक्तानी पाएका छैनन्। डीडीसी र निजी डेरी उद्योगहरू गरी किसानहरूले 4 अर्बभन्दा बढी बक्यौता उठाउन बाँकी छ। त्यसमध्ये डीडीसीले मात्रै करिब 2 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको किसानहरूको गुनासो छ। किसानलाई भुक्तानी दिलाउन सरकार र डेरी उद्योग बीच पटक पटक सम्झौता भइसकेको छ, तर डेरी उद्योगहरूले सम्झौतालाई बेवास्ता गरिरहेका छन्। गएको मङ्सिर 26मा बक्यौता भुक्तान गर्ने सहमति भएको थियो, तर कार्यान्वयन नभएपछि फागुन 19 अर्को सम्झौता भयो। 2080 पुससम्मको बक्यौता चैत 21सम्म दिइसक्नुपर्ने पछिल्लो सहमति पनि कार्यान्वयन नभएपछि किसानहरू आन्दोलनमा उत्रेका हुन्।
सरकारले गठन गरेको कर सम्बन्धी उच्च स्तरीय अध्ययन समितिले खाना पकाउने ग्यासमा नागरिकलाई दिँदै आएको अनुदान 3 वर्षभित्र पुरा हटाउन सिफारिस गरेको छ। जलविद्युतको घराशयी खपत बढाउन, घराशयी प्रयोजनमा खपत हुने विद्युतको महसुल पुनरावलोकन गर्न र एलपी ग्यासमा दिइरहेको अनुदान हटाउन समितिले सरकारलाई सिफारिस गरेको हो। अहिले नेपाल आयल निगमले सबैभन्दा धेरै घाटा एलपी ग्यासमा बेहोरिरहेको बताइएको छ। समितिले हवाई इन्धनमा हरित कर लगाउन सिफारिस गरेको छ। अहिले सरकारले हवाई इन्धनमा प्रदूषण शुल्क नलगाएको भन्दै समितिले हरित कर लगाउन सिफारिस गरेको हो। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा हरित करको अवधारणा ल्याएको छ, जसमा पेट्रोलियम पदार्थमा 1 रुपैयाँका दरले हरित कर लगाउन थालिएको छ। विगतमा बढी प्रदूषण गर्ने गैर कृषि उद्योग र इट्टा भट्टामा अन्तर्शुल्क लगाउने गरिएकोमा अब धेरै प्रदूषण गर्ने उद्योगहरूमा यस्तो कर लगाउन समेत समितिले सरकारलाई सिफारिस गरेको छ। वातावरणको हिसाबले जोखिमपूर्ण मानिने कोइलामा भन्सार महसुल सहित अतिरिक्त हरित कर लिन समेत समितिले सुझाव दिएको छ। साविकमा अन्तःशुल्क लागिरहेका वस्तुमा हरित कर लगाउन सक्ने सम्भावना रहेको भन्दै त्यसमा अध्ययन गरी दायरा बढाउन समेत समितिले सुझाव दिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
धितोपत्र बोर्ड अध्यक्ष सिफारिस गर्न सरकारले गठन गरेको समितिले महान्यायाधिवक्ता कार्यालयबाट लिखित सुझाव माग गर्ने निर्णय गरेको छ। समितिको बुधबार बसेको बैठकले महान्यायाधिवक्ता कार्यालयबाट अध्यक्ष सिफारिसबारे लिखित सुझाव माग गर्ने निर्णय गरेको हो। महान्यायाधिवक्ताबाट जे जस्तो सुझाव आउँछ त्यही अनुसार प्रक्रिया अघि बढाउने निर्णय भएको हो। प्रक्रिया नै रद्द गरेर नयाँ थाल्ने वा 2 जनाको नाम सिफारिस गर्ने वा अङ्कका आधारमा 3 जनाको नाम सिफारिस गर्ने बारे महान्यायाधिवक्ताको दिएको सुझाव अनुसार समितिले निर्णय गर्नेछ। अध्यक्षका लागि सर्ट लिस्टमा परेका 3 उम्मेद्वारले कार्यप्रस्तुति तथा अन्तर्वार्ता नै नदिएपछि सिफारिस समिति अन्यलमा परेको हो। बोर्ड अध्यक्ष नियुक्तिका लागि सिफारिस समितिले 3 जनाको नाम सिफारिस गर्नै पर्ने धितोपत्र सम्बन्धी ऐनमा उल्लेख छ। ऐनको दफा 7 को उपदफा 4 मा समितिले नाम सिफारिस गर्दा यस ऐन बमोजिम योग्यता पुगेका कम्तीमा 3 जना व्यक्तिको नाम सिफारिस गर्ने उल्लेख छ। सर्ट लिस्टमा परेका अध्यक्षका उम्मेद्वार सन्तोष नारायण श्रेष्ठ र बोर्डका कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठले आइतबार कार्ययोजना प्रस्तुति तथा अन्तर्वार्ता दिए पनि बाँकी 3 जना बोर्डका कार्यकारी निर्देशक नवराज अधिकारी, नेपाल स्टक एक्सचेन्जका CEO Krishna Bahadur Karki र बीमा समितिका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई अनुपस्थित हुनुभयो। 3 जनालाई बुधबारका लागि पुनः बोलाइए पनि सबै अनुपस्थित भएपछि अन्यल बढेको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस र उत्तर कोरियाले एक अर्कामाथि आक्रमण भए आपसी सहयोग गर्ने सम्झौतामा हस्ताक्षर गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको उत्तर कोरिया भ्रमणका अवसरमा एक अर्कामाथि आक्रमण भई आपसी सहयोग गर्ने सम्झौतामा हस्ताक्षर भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सम्झौताको क्रममा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले रुसले युक्रेनमा गरेको आक्रमणको समर्थन गरेको र पुटिनले प्रशंसा गरेको बताइएको छ। 2 वर्षदेखि युक्रेनसँग जुधिरहेको रुस पछिल्लो समय पश्चिमा देशको घेराबन्दीमा छ। अमेरिका र G7 राष्ट्रले युक्रेनलाई थप सहयोग गर्ने प्रतिबद्धता पनि जनाइसकेका छन्। यही सन्दर्भमा पुटिन सैन्य सहयोगको निरन्तरताको अपेक्षासँगै उत्तर कोरिया पुगेको बताइएको छ। 2 दिने राजकीय भ्रमणका लागि प्योङयाङ पुगेका पुटिनलाई उत्तर कोरियाका नेता किम जोङ उनले विमानस्थलमै पुगेर स्वागत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 24 वर्षपछि पुटिनको यो पहिलो उत्तर कोरिया भ्रमण हो। यसअघि सन् 2000मा राष्ट्रपति पद सम्हालेको केही महिनामै पुटिन पहिलो पटक प्योङयाङ पुग्नु भएको थियो। पुटिनको भ्रमण टोलीमा विदेश मन्त्री सर्गेई लाभरोभ, रक्षा मन्त्री एन्ड्रेई बेलुसोभ, प्रथम उपप्रधानमन्त्री, स्वास्थ्य मन्त्री, परिवहन मन्त्री लगायत उच्च पदस्थ अधिकारी संलग्न छन्।
अब पालो खेल समाचारको। आयोजक जर्मनी युरो 2024 को अन्तिम 16मा पुग्ने पहिलो टोली भएको छ। समूह चरणको दोस्रो खेलमा हङ्गेरीलाई 2-0 गोल अन्तरले हराउँदै लगातार दोस्रो जितसँगै जर्मनी दोस्रो चरणमा पुग्ने पहिलो टोली भएको हो। जर्मनीका लागि जमाल मुसियाला र इल्काय गुन्डोगानले एक एक गोल गरे। 22 मिनेटमा गुन्डोगानकै पासमा गोल गर्दै मुसियालाले घरेलु टोलीलाई अग्रता दिलाए। 67 मिनेटमा म्याक्सिमिलियन मिल्टेताइङको क्रसमा गुन्डोगानले गोल गर्दै जर्मनीको जित सुनिश्चित गरे। पहिलो खेलमा स्कटल्यान्डमाथि 5-1 को फराकिलो जित दर्ता गरेको जर्मनीको दुई खेलमा 6 अङ्क भएको छ। पहिलो खेलमा स्विजरल्यान्डसँग पराजित हङ्गेरी दुई खेलमा अङ्कविहीन छ। समूह ए अन्तर्गत नै अर्को खेलमा स्विजरल्यान्ड र स्कटल्यान्डले 1-1 गोलको बराबरी खेलेका छन्। यो नतिजाले स्विजरल्यान्ड 4 अङ्कले दोस्रो तथा स्कटल्यान्ड 1 अङ्कले तेस्रो स्थानमा छन्। यसैगरी समूह बी अन्तर्गतको खेलमा क्रोएसिया र अल्बानियाले 2-2 को बराबरी खेलिसकेका छन्। हारको सङ्घारमा रहेको अवस्थामा अन्तिम समयमा गोल गर्दै अल्बानियाले क्रोएसिया विरुद्ध युरो 2024मा रोमाञ्चक बराबरी खेलेको हो। खेलको सुरुवाती समयमा नै अग्रता लिएको अल्बानियाले दोस्रो हाफमा 2 मिनटको अन्तरालमा 2 गोल खाँदै पछि पर्न पुगेको पनि अन्तिम समयमा बराबरी गोल गर्दै हार टारेको हो। 11 मिनटमा जासिर असानीको क्रसमा काजिम लासीले हेडर मार्फत गोल गर्दै अल्बानियाले अग्रता लियो, तर अल्बानियाको अग्रता 2 मिनटको बीचमा भङ्ग भयो। आन्द्रेस क्रामारिसले 74 मिनटमा क्रोएसियाका लागि बराबरी गोल गरे। 76 मिनटमा आत्मघाती गोलको सहयोगमा क्रोएसियाले खेलमा पुनरागमन गर्दै अग्रता लियो, तर अन्त्यमा आत्मघाती गोल गरेका जासुलाले गोल गर्दै खेलमा बराबरी गरे। बराबरीपछि दुवै टोलीले समूह बीमा पहिलो अङ्क जोडेका छन्। पहिलो खेलमा क्रोएसिया स्पेनसँग र अल्बानिया इटालीसँग पराजित भइसकेका छन्।
आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8को पहिलो खेलमा दक्षिण अफ्रिकाले अमेरिकालाई 18 रनले हराएको छ। दक्षिण अफ्रिका विरुद्ध 195 रनको लक्ष्य पछ्याएको अमेरिकाले 20 ओभरमा 6 विकेट गुमाउँदै 176 रन बनाएको हो। अमेरिकाका एन्ड्रिस गौसले 47 बलमा 5 चौका र 5 छक्का सहित सर्वाधिक 80, हरमीत सिंहले 22 बलमा 2 चौका र 3 छक्का सहित 38 र स्टीफन ट्रेलरले 24 रन बनाए। छैठौं विकेटका लागि हरमीत र गौसले 43 बलमा 91 रनको साझेदारी गर्दै टोलीलाई बलियो अवस्थामा पुर्याए पनि जितका लागि पर्याप्त भएन। दक्षिण अफ्रिकाका कागिसो रबाडाले 3, केशव महाराज, एन्ड्रिज नोर्किया र तबरेज शामसीले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले 20 ओभरमा 4 विकेट गुमाउँदै 194 रन बनायो। क्विन्टन डी ककले 40 बलमा 7 चौका र 5 छक्का सहित 74, कप्तान एडेन मार्क्रम 32 बलमा 4 चौका र 1 छक्का सहित 46 रन बनाए। दोस्रो विकेटका लागि डिकक र मार्क्रमले 110 रनको शतकीय साझेदारी गर्दै विशाल योगफलको आधार तय गरेका हुन्। हेनरी क्लासेन 22 बलमा 3 छक्का सहित 36 रनमा not out रहे। ट्रिस्टन स्टब्स 16 बलमा 2 चौका सहित 20 रनमा not out रहे। अमेरिकाका हरमीत सिंह र सौरभ नेत्रवालकरले समान 2 विकेट लिए।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको पछिल्लो टी20 अन्तर्राष्ट्रिय वरीयताको अलराउन्डरतर्फ नेपालका दिपेन्द्र सिंह ऐरीले ठूलो फड्को मारेका छन्। पछिल्लो टी20 अन्तर्राष्ट्रिय वरीयताको अलराउन्डरतर्फ दिपेन्द्र छैटौँ स्थानमा उक्लिएका छन्। अघिल्लो वरीयताको तुलनामा उनी 3 स्थानमाथि उक्लिएका हुन्। अलराउन्डर वरीयताको पहिलो स्थानमा अस्ट्रेलियाका मार्कस स्टोइनिस छन्। यसैगरी दोस्रो स्थानमा श्रीलङ्काका वानिन्दु हसरङ्गा, तेस्रो स्थानमा बङ्गलादेशका सकिब अल हसन, चौथो स्थानमा अफगानिस्तानका मोहम्मद नाबी र पाँचौँ स्थानमा जिम्बाब्वेका सिकन्दर राजा रहेका छन्। पछिल्लो अलराउन्डर वरीयतामा भारतका हार्दिक पाण्ड्या, इङ्ल्यान्डका लियाम लिभिङस्टोन र मोइन अली, दक्षिण अफ्रिकाका एडिन मार्करम, पाकिस्तानका इमाद वसिम नेपालका दिपेन्द्रभन्दा पछाडि छन्। हार्दिक 7औं, लिभिङस्टोन 8औं, मोइन अली 9 र एडिन मार्करम 10औं र इमाद वसिम 11औं स्थानमा छन्। अलराउन्डर वरीयतामा वेस्ट इन्डिजका रोमारियो सेफर्ड 14औं, पाकिस्तानका सादब खान 15औं, अस्ट्रेलियाका ग्लेन म्याक्सवेल 18औं र मिचेल मार्स 20औं स्थानमा रहेका छन्।
पारा तेकान्दो खेलाडी भरत सिंह महताले पेरिस पारा ओलम्पिक खेल्ने भएका छन्। फ्रान्सको पेरिसमा अगस्त 28देखि सेप्टेम्बर 8सम्म हुने पारा ओलम्पिकमा भरत सिंहले वाइल्ड कार्ड कोटाबाट स्थान सुरक्षित गरेका हुन्। उनी के 44 विधाको 58 केजी मुनिको तौल समूहका खेलाडी हुन्। पेरिस पारा ओलम्पिकका लागि छनौट भएका उनी नेपालका दोस्रो खेलाडी हुन्। यसअघि एसिया क्वालिफायर जित्दै पलेसा गोवर्धनले पेरिस यात्रा पक्का गरिसकेकी छन्। हाङचाउ एसियाडकी पदक विजेता पलेसाले पनि टोकियो पारा ओलम्पिक पनि खेलिसकेकी छिन्। टोकियोमा पलेसाले पनि वाइल्ड कार्डबाट खेलेकी हुन्। पलेसाले के 44 विधा अन्तर्गत महिला 57 केजी मुनि तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। 1.5 वर्षदेखि राष्ट्रिय पारा तेकान्दो टिममा रहेर प्रशिक्षण गरिरहेका भरत सिंह दार्चुला अपी हिमाल गाउँपालिका 8 वासी हुन्। गत चैतमा चीनको ताइनमा भएको पेरिस पारा ओलम्पिकको एसियाली छनौटमा पलेसा, भरत सिंह र अमिर भ्लोनले भाग लिएका थिए। पलेसा स्वर्ण जित्दै सिधै छनौट भइन् भने भरत सेमी फाइनलमा मंगोलियाका खेलाडीसँग पराजित भएका थिए। त्यसअघि उनले इन्डोनेसियाका खेलाडीलाई अङ्कका आधारमा हराएका थिए। त्यसपछि भरत विश्व वरीयताको 81औंमा रहेका थिए। नेपाल तेकान्दो संघ र नेसनल पारालम्पिक कमिटी नेपालले गत मे महिनामा भरत र अमीरका लागि वाइल्ड कार्डलाई आवेदन दिएका थिए। वाइल्ड कार्डका लागि वरीयता आवश्यक भएकाले वर्ल्ड तेकान्दोको कार्यक्रम भियतनाममा भएको 9औं एसियाली पारा तेकान्दो च्याम्पियनसिपमा भरत, अमीर र पलेसालाई सहभागिता गराइएको थियो, जहाँ भरतले अजरबैजानका खेलाडीसँग हारे पनि काजाकिस्तानका खेलाडीलाई हराएका थिए। यो जितले भरत वरीयताको 58औं स्थानमा पुगेर वाइल्ड कार्ड पाउन योग्य भएको तेकान्दो संघले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसद सचिवालयका कर्मचारीहरूको आन्दोलनका कारण प्रतिनिधि सभा बैठक 5 बजेपछि अवरुद्ध। प्राविधिक कर्मचारीको ब्ल्याक आउटले बैठक आजसम्मका लागि स्थगित।
पूर्व राष्ट्रपति पार्टीको सदस्य भएपछि राज्यबाट प्राप्त सुविधा के हुन्छ भन्नेमा सांसदको जिज्ञासा। जनकपुरको जग्गा अतिक्रमणका दोषीलाई कारबाही गर्न सरकारसँग माग।
युरोपमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मनीसँग राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। स्विजरल्यान्ड र जर्मनीको भ्रमण सकेर स्वदेश फिर्ता।
एसियाली विकास बैंकले मेलम्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने, सञ्चालनमा नआउँदै बाढी पहिरोले क्षति पुर्याएको हेडवर्क्स बनाउन सहयोग।
कानुनी अडचनले धितोपत्र बोर्ड अध्यक्ष सिफारिस नै अन्युलमा महान्यायाधिवक्ता कार्यालयबाट लिखित सुझाव माग गर्ने सिफारिस समिति बैठकको निर्णय।
रुस उत्तर कोरिया बीच एक अर्कामाथि आक्रमण भएपछि सहयोग गर्ने सम्झौता। उत्तर कोरियाली नेता किम जोङ उनले गरे युक्रेनमा रुसी आक्रमणको समर्थन।
र लगातार दोस्रो जितसँगै आयोजक जर्मनी बन्यो युरो 2024को अन्तिम 16मा पुग्ने पहिलो टोली। हङ्गेरी 2-0 गोल अन्तरले पराजित। क्रोएसियालाई अल्बानियाले बराबरीमा रोक्यो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।